एउटै लुगालाई तीनवटा तरिकाबाट कसरी लाउने भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई सिकाउँदैछु। हेलो एन्ड नमस्ते guys, welcome to my mini vlog. आजको भिडियो चाहिँ DIY सम्बन्धी हुनेछ। माथिको मैले लगाएको टप चाहिँ मैले आफ्नै घरमा भएको पुरानो सलबाट बनाएको, कस्तो छ भनिदिनु होला। तर आज चाहिँ म तपाईलाई स्कर्टको विषयमा सुनाउँदैछु। यो स्कर्ट चाहिँ मैले हङकङ मार्केटबाट किनेको थिएँ अस्ति नै 500 मा। अनि यसलाई चाहिँ म तीनवटा तरिका लाउने सिकाउँदैछु। सुरुमा चाहिँ हामीले स्कर्टै लाउन सकिन्छ अनि यसलाई अलिकति छोटो बनाएर हामीले मिनी स्कर्ट पनि लाउन सकिन्छ भने अर्को तरिका चाहिँ यसलाई मैले जामा बनाइदिएको छु माथि सारेर। अनि जामा बनाउनको लागि चाहिँ हामीलाई सेफ्टी पिन चाहिन्छ। एउटा मात्रै सेफ्टी पिन भयो भने पनि हेर्नु त कस्तो दामी जामा हुन्छ। अनि बाउला बिना अप्ठ्यारो लाग्छ भने तपाईले चाहिँ आउटरको पनि प्रयोग गर्न सक्नुहुन्छ। मसँग चाहिँ आउटर नभएको कारणले मेरो पुरानो कोट लगाएँ। यो चाहिँ एकदमै धेरै टाइट भइसकेको रहेछ, हातमा चाहिँ एकदमै धेरै टाइट भएको थियो तर जिउमा चाहिँ भएको थिएन। यो कोट लायो भने चाहिँ हामीले अघि लगाएको सेफ्टी पिन पनि देखिँदैन नि त, यो चाहिँ प्लस पोइन्ट पनि हुन्छ। अनि अर्को तरिका भनेको चाहिँ यही स्कर्टलाई एउटा मात्रै सोल्डरमा लगायो भने चाहिँ वान सोल्डर खालको जामा बन्छ। सो क्युट है। यो चाहिँ हामीले आउटरसँग अनि यत्तिकै पनि लाउन सकिन्छ। I hope तपाईलाई चाहिँ मेरो भिडियो मन पर्दै होला अनि मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। Bye bye guys, keep watching, keep loving.